अरनिको खेल खबर। 4 वर्षपछि ए डिभिजन लिग हुने भएपछि ब्रिगेड बोइज फुटबल क्लबले 3 विदेशी खेलाडीलाई क्लबमा अनुबन्ध गरेको छ। सो क्लबले नाइजेरियाका 3 खेलाडी कजिम एनटिजी, टिजी र करिमलाई क्लबमा ल्याएको क्लबका व्यवस्थापक स्मित लामाले जानकारी दिनुभयो। कजिम एनटिजी र टिजी स्ट्राइकरको रूपमा तथा करिमले मिडफिल्डरबाट खेल्नेछन्। लिगका लागि क्लबले 18 देखि 35 खेलाडी अनुबन्धित गर्ने सक्नेछन्, जसमा 4 विदेशी खेलाडी राख्न पाउनेछन्। लिग आगामी असोज 14 देखि सुरु हुने अखिल नेपाल फुटबल संघ एन्फाले जानकारी गराइसकेको छ। करिब 4 वर्ष अवरुद्ध भएको ए डिभिजन लिग असोज 14 गतेदेखि सुरु हुँदैछ। ब्रिगेड बोइज 2075को U18 Lalit Smriti cup विजेता टोली हो। साफ च्याम्पियनसिपको उपाधिका लागि भारत र मालदिप्स खेल्ने भएका छन्। बुधबार भएको सेमिफाइनलमा पाकिस्तानलाई हराउँदै भारतले मालदिप्ससँगको खेल तय गरेको हो। पहिलो सेमिफाइनलमा मालदिप्सले नेपाललाई 3-0 ले हराएको थियो। भारतले भने पाकिस्तानलाई 3-1 ले हराएको थियो। पहिलो हाफमा भारतको U23लाई गोलरहित स्थितिमा रोकेको पाकिस्तानले दोस्रो हाफमा भने रोक्न सकेन। दोस्रो हाफको तेस्रो मिनटमा रबिन सिंहले गोल गर्दै भारतलाई अग्रता दिलाए। त्यसपछि 69औं मिनटमा मनवीर सिंहले नै भारतका लागि दोस्रो गोल गरे। 84औं मिनटमा सुमित पासीले गोल गरेपछि भारतको अग्रता 3-0मा लम्बियो। 88औं मिनटमा पाकिस्तानलाई खेलमा फर्काउन मोहम्मद अलीले गोल गरे पनि त्यो पर्याप्त भएन र भारत विजयी भयो। प्रतियोगिताको फाइनल शनिबार हुनेछ। मोरङमा पहिलो पटक मिस्टर मोरङ बडी बिल्डर्स प्रतियोगिता आयोजना गरिएको छ। युवाहरूलाई लागु औषध दुर्व्यसनीबाट जोगाउने उद्देश्यले पहिलो पटक जिल्ला स्तरीय बडी बिल्डिङ प्रतियोगिता गर्न लागेको आयोजना मोरङ शारीरिक सुगठन र फिटनेस सङ्घले जनाएको छ। प्रतियोगितामा 55 देखि 75 केजी तौलसम्मका 5वटा समूहमा प्रतिस्पर्धा हुनेछ। प्रतियोगितामा प्रथम हुनेलाई 51,000, दोस्रो हुनेलाई 31,000, तेस्रो हुनेलाई 21,000, चौथोलाई 15,000 र पाँचौलाई 10,000 रुपियाँ पुरस्कार दिने आयोजकले जनाएको छ। आयोजक समितिले प्रतियोगिता सञ्चालन गर्न 4,48,000 रुपियाँ खर्च हुने जानकारी दिएको छ। स्पेनिस क्लब बार्सिलोनाका समर्थकहरूले क्लबमा फेरि एकपटक प्रशिक्षक पेप गार्डियोलाको नेतृत्व हेर्न पाउने देखिएको छ। अहिले नै बार्सिलोना फर्किने सम्भावना नभए पनि आफ्नो भित्री मनमा त्यो चाहना रहेको गार्डियोलाले बताएका हुन्। प्रशिक्षक भएर मेरो अन्तिम पाइला बार्सिलोनामा नै हुनेछ। 1984मा बार्सिलोनाको युथ टिमबाट फुटबल सुरु गरेका उनले 2007मा बार्सिलोना बी टिम सम्हालेका थिए। त्यसपछि 2008देखि 2012सम्म उनले बार्सिलोनाको सिनियर टिममा प्रशिक्षण दिए। खेल जीवनमा बार्सिलोनासँगै रोमा, बेरसिका लगायतका क्लबसँगै उनले स्पेनको राष्ट्रिय टिमबाट पनि खेलेका थिए। अरनिको खेल खबर।